त्यो भुँडी बोक्दा चाहिँ म घिउ किन्छु भनेर चाहिँ इन्डिया भागेँ। त्यो चाहिँ अलिकति मलाई आफ्नै आत्मासँग खेलबाड गर्दा पनि पाप गरेँ कि जस्तो, गल्ती गरेँ कि ठुलै गल्ती गरेँ कि जस्तो पनि लाग्छ, महसुस हुन्छ मलाई।
अनि भुँडी बोकेको बुढीलाई छोडेर हिँड्दा तपाईँले माया गर्नु पऱ्यो नि त, अर्काको छोरीलाई ल्याएपछि माया नगर्नु।
त्यसको अलिक ऊ बानी बेहोरा पनि त्यस्तै थियो क्या, भालु टाइपको थियो नि त, नि अलिक ढङ्गै थिएन नि, ढङ्गै थिएन।
के बानी थियो भन्नु नि त, के हो त्यो भने चाहिँ?
अनि
मतलब अरू केटाहरूसँग हिँड्थ्यो?
त्यस्तो तालको थियो। अनि त्यही कारणले पनि हो मैले
तपाईँको श्रीमतीले अरू केटाको बच्चा बोकेको थियो?
बच्चा पनि शङ्का त लागेको थियो मलाई।
त्यस्तो शङ्का गरेर हुन्छ त आफ्नो श्रीमतीलाई पनि?
होइन, 9 महिना हुन्छ होइन त आमाको पेटमा हामी 9 महिना मात्रै हुने हो, अनि 6-7 महिनामा त हुँदैन। 6-7 महिना अगाडि नै भइसकेको त्यो भुँडी कसरी देखियो त?
तपाईँले बिहे गर्दा नै भुँडी बोकिसकेको थियो श्रीमतीले?
होइन, 6-7 महिनाले अनि भुँडी निक्लिन थालेको जताउता पनि हेल्पसमा नि। अनि त्यो भयो भने शङ्का लाग्यो।
त्यसो जे जस्तो भयो नि आफ्नो श्रीमतीलाई माया गरेर पो राख्नुपर्छ त, नदेखिकन त्यसरी भन्न मिलेन नि त होइन? कि तपाईँले देख्नु पर्यो कि रङ्गी हात पक्रिनु पर्यो। अनि आफ्नो श्रीमतीलाई चाहिँ यस्तो भन्दै हिँड्दा त अनि त्यो त आफ्नै बेइज्जत भयो नि त नि।
जन्मिँदा मुर्कुटा जस्तै थियो अरे क्या, यो आँखा नाक मुखहरू अर्कै थियो अरे, मुर्कुटा जस्तो, जस्तै मान्छेको नक्सै नभएको त्यो भने बच्चा त्यो भने सुनेँ मैले, त्यो भने सुनेँ होइन, मैले चाहिँ हेरिनँ।
बच्चा, अनि बच्चा जिउँदैछ कि छैन?
हजुर, मरिसकेको त्यतिखेरै मरेको, त्यतिखेरै मरेको हो, मरिसकेको त्यतिखेरै।
बच्चा चाहिँ ला हो र?
अब त्यो टाइपको बच्चाहरू चाहिँ थियो अरे, मान्छेको नक्सै थिएन अरे क्या त्यसरी।
होइन नि, जस्तो जे भयो नि, जस्तो जे जस्तो भयो नि बच्चा हो नि त होइन?
मैले त देखिनँ, अब त्यो समाजले हो
तर अब अनि तपाईँलाई याद आउँदैन त्यो बच्चाको, माया लाग्दैन?
होइन। अब यसो सम्झेर ल्याउँदा त अब जे भए पनि अब एउटा बच्चा हो, अब यतिखेर भए कस्तो हुन्थ्यो होइन।
त्यहाँ केही छैन दाइ। दाइ नमस्ते हजुर, तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो अनुराग हो दाइ।
आँखामा के भएको?
आँखामा चाहिँ यो अस्ति अलिकति ठेस लागेर लडेको हो, अलिक हल्का देखिरहेछ।
ठेस लागेर लडेको कि कसैसँग ठेस लागेको?
ठेस लाग्यो भन्दा नि उहाँ मेरो एउटा साथीसँग अलिकति रक्सी खाँदा खाएको तालमा डिस्कस पर्दाखेरि चाहिँ पथार पथार हुँदाखेरि चाहिँ ड्याङ्ग अलिकति ठोकिएको हो।
ठेस लगाइ लगाइ भयो। हजुर हजुर। अरू कहाँ कहाँ के भएको छ?
यो खुट्टाको पनि त्यही हो, यो खुट्टाको पनि त्यही हो, रक्सी खाएर यहाँ माथि छ अलिकति
खै देखाउँदैछु खुट्टामा। अलि माथि सार्नु त, अझै माथि सार्नु। ए
यस्तो भएको, यहाँ चाहिँ अलिकति अब
हजुर, यहाँ घाउ भएछ नि त, यस्तो घाउ भएछ। के भन्नुभयो अरे तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो अरे?
पोलिरहेको छ कोही बेला पानी शुभ नाम मेरो अनुप राई हो।
अनुप राई। कुन ठाउँबाट आउनुभयो तपाईँ यहाँ?
हजुर, मेरो खास भन्नुपर्दा ऊ शङ्खसभा पुरा मेन घर चाहिँ यहाँ धरान चाहिँ मेरो पुरानो घर हो।
हजुर।
धरान चाहिँ अब भाइहरूले घरहरू बेचेर अहिले बास बस्दाखेरि त्यहाँ ठाउँ नपाएर चाहिँ अब भेनासँग पनि अलिकति डिस्कस परेर चाहिँ म अहिले त्यही अब 2-4 हजार खर्च थियो, अनि त्यही भएर काठमाडौँमा केही काम गर्नु पाइन्छ कि भनेर यसो एउटा मलाई काठमाडौँ उहिलेदेखि हेर्नु रहर पनि थियो क्या, अब यो ठाउँ कस्तो होला होइन, साथीभाइहरूले भन्थ्यो, त्यो भएर पनि एउटा रहर पनि थियो, केही कामहरू पाइन्छ कि भनेर पनि आएको हो।
यहाँ आउनु भएको आएको, तर बिजोग भयो।
तर अहिले बिजोग भइयो, झन् तपाईँसँग भेट भएर चाहिँ अब अलिकति खर्च दिने भयो 400-500 200-400, केही अलिकति मनमा अलिकति खुसी अलि बढिरहेछ भनौँ न, खाना पाइयो होइन।
हजुर हजुर। यस्तो खाना पाइयो कि यस्तो खाना पाइयो?
होइन, यस्तो पनि अलिअलि हुन्छ, यस्तो पनि हुन्छ अलिअलि।
यस्तो यस्तो कि यस्तो? त्यही भएर धेरै त दिन्न क्या म, किन भन्दाखेरि यस्तोतिर जान्छ होइन।
हजुर,
अब तपाईँ काम गर्छु भनेर आउनु भएको, पढ्नु भएको छ कि छैन हजुर?
पढाइ चाहिँ मैले अब 7 क्लाससम्म पढेँ।
7 कक्षामा पढ्नु। बिहे गर्नु भएको छ कि छैन?
अब बिए पनि गरेको एकचोटि गरेँ।
हजुर।
अनि त्यहाँदेखि अलिकति बुढीको किचकिचले अलिकति बुढी पनि अलिकति काम नलाग्ने थियो, त्यही भएर इन्डिया भागेँ म। इन्डिया भागेर आएँ। अब इन्डियामा पनि त्यही हो, अब 500-600 दिनको हुन्थ्यो, अब खानै नपुग्ने, रुम भाडा तिर्नुपर्ने।
बुढीलाई छोडेर किन भाग्यो त नि?
होइन, अलिक मलाई झ्याउ लाग्यो क्या बुढीलाई, हो धेरै कराउने क्या धेरै।
हजुर।
अनि त्यही कारणले चाहिँ अनि इन्डिया गएँ, अनि त्यो पछाडि फेरि आएँ, नेपालमा आएँ। अब आफ्नो नेपाल भनेको त अब जहीँ गए पनि अब याद हुन्छ नि त, जन्मभूमि भनेको अब आफ्नो माटोको माया त सबैलाई माया हुन्छ। अनि त्यही कारणले चाहिँ हुँदै हुँदै अब मेरो पाहाडमा भनेको चाहिँ अलैँची वन पनि छ। अलैँची वनहरू चाहिँ अलिकति अब काकाहरूलाई जिम्मेवारी दिइरहेको छु। अब हिउँदोमै खाइहाल्छु म पैसो, यताउता अब ढाइस तास खेल्छु, अनि अलिअलि उब्रेको चाहिँ काकाले टिप्नुहुन्छ, अनि उहाँले उब्रेको चाहिँ पठाइदिनुहुन्छ मलाई दसैँमा।
अब तपाईँ यहाँ काठमाडौँ आएर चाहिँ कति दिन भयो, कति महिना भयो?
म काठमाडौँ आएको चाहिँ दाइ अब भनौँ न नआँटी शनिबार आएको होइन, शनिबार होइन, शनिबार होइन दाइ त त्यस्तै 6-7 दिन भयो होला।
6-7 दिन भयो। अनि के काम पायो भने गर्नुहुन्छ त तपाईँ?
अब काम त अब हातमा सिप छैन, अब जस पैसाको लागि जस्तै काम पाए पनि गर्छु,
हजुर। नचाहिने काम त गर्नु भएन नि त, पैसा पायो भन्दैमा, हो कि बा?
नचाहिने काम त गर्दिनँ म। नचाहिने काम भनेको अब अर्का न
काम राम्रो काम गर्नुपर्छ है। अब तपाईँलाई एउटा कुरा के भन्छु भन्दा नि दाइ, जिन्दगीमा दुःख सुख छ। मलाई हेर्नु न, मलाई हेर्नु कि मलाई हेर्नु, मसँग हेरेर कुरा गर्नु ल। जिन्दगीमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, पीडा पनि हुन्छ, चोट पनि हुन्छ होइन, हरेक कुराहरू हुन्छ, हुँदैन?
सुख पनि हुन्छ,
दुःख सुख त जिन्दगीको बाटो हो नि त।
बाटो
श्रीमतीले किचकिच गर्यो भने छोड्नु तपाईँको गल्ती हो नि त।
गल्ती त मेरै हो।
कुन चाहिँ श्रीमतीले किन किचकिच गर्छिन् भन्दाखेरि रक्सी पो खानुहुन्थ्यो कि, गाली पो गर्नुहुन्थ्यो कि, घरमा पो आउनुहुन्न थियो कि, रक्सी खाएर बाहिर बाहिर बस्नु पो हुन्थ्यो कि?
त्यो निकै
त्यही कारण पनि हो, कारण त्यही हो दाइ, त्यही हो।
श्रीमतीले कराउनु पनि त तपाईँको कारण होला नि त, होइन र? अब तपाईँले बिहे अर्काको छोरीलाई बिहे गरेर ल्याइसकेपछि तपाईँले चाहिँ अर्काको छोरीलाई हेर्ने कि दुःख दिने?
अब खास भन्नुपर्दा अब हेर्न चाहिँ हेरेकै हो, तर हेर्दा पनि अलिकति श्रीमतीको चाहिँ अलिकति ढङ्ग नपुगेपछि अब एक जुनी त हो, दुई दिनको जुनी जिन्दगी, दुई दिनको जीवन, दुई दिनको चोला, एक चोला त बितिसक्यो।
हेर्दा
अब यस्तैसँग त अब के जिन्दगीभर काट्न सकिन्छ होला र भन्ने मेरो मनमा भयो। त्यही भएर चाहिँ अब त्यही भएर चाहिँ छोडेँ।
त्यही भएर छोडेर हिँड्दैन अब। बुढीले अरू केही गल्तीहरू पो गरेका थिइन् कि?
गल्ती त मैले के गरेको थिइनँ, एउटा भुँडी चाहिँ बोकेको थियो, त्यो भुँडी बोक्दा चाहिँ म घिउ किन्छु भनेर चाहिँ इन्डिया भागेँ। त्यो चाहिँ अलिकति मलाई आफ्नै आत्मासँग खेलबाड गर्दा पनि पाप गरेँ कि जस्तो, गल्ती गरेँ कि, ठुलै गल्ती गरेँ कि जस्तो पनि लाग्छ, महसुस हुन्छ मलाई।
अनि भुँडी बोकेको बुढीलाई छोडेर हिँड्दा तपाईँले किन छोड्या त?
त्यो चाहिँ गल्ती नै भयो मेरो जस्तो लाग्यो।
त्यो गल्ती हो, त्यो महागल्ती।
अब मेरो पनि अब चट्टै छोड्ने पनि विचार थिएन, त्यस्तो नियत पनि थिएन मेरो, चट्टै छोड्ने नियत पनि थिएन हेर्नुहोस्। अनि अब म फर्केर आउँदाखेरि अब 1-1.5 वर्ष अथवा 6-7 महिना बस्छु, फर्केर आउँदा पनि अब छ भने चाहिँ अब नानीसँग हुन्छ लु, जसै तसै जस रुँगेरै गरेरै साथमै राखौँला भन्ने विचार पनि थियो।
हजुर।
अनि 3-4 महिना पछिको बादमा चाहिँ म पनि फर्केर आएँ। अब अलिकति टाढो भएपछि त माया त हुँदो रहेछ परिवारलाई जस्तो हुजेस्। अनि त्यो भएपछि 3-4 महिना पछाडि आउँदाखेरि चाहिँ नआउँदाखेरि मलाई अलिकति दुःख आउनु लाग्यो।
खोज्नु भएन माइत गइन् कि भनेर खोज्नु भएन?
होइन, माइत पनि जानु चाहिँ गएको थियो अरे। अनि माइत भनेको त्यही खोला पारी पर्छ हाम्रो सङ्खुवासभा खाँदबारी नुम भन्ने पारी, हेदङ्ना भन्ने ठाउँ, चाइना बोर्डर, त्यो दोकान कम्पनी हाइडे पारी। अनि त्यस पछाडि सोधी खोजी पनि गरियो अरे। अब त्यहाँदेखि अब खै उता
उता
कहाँ पो अरे हौ, हेटौँडा कता भनौँ पहिलाको भन्यो क्या, अर्को केटासँग गयो भन्ने कुरो भयो।
अर्कै केटासँग गएछ।
त्यसको उयो
अनि तपाईँले माया नगरेपछि अर्को केटासँग जाँदैन त नि। माया गर्नु पऱ्यो नि त, अर्काको छोरीलाई ल्याएपछि माया नगर्नु।
त्यसको अलिक ऊ बानी बेहोरा पनि त्यस्तै थियो क्या, भालु भालु टाइपको थियो नि त नि, अलिक ढङ्गै थिएन नि,
के बानी थियो भन्नु नि त, के हो त्यो भने चाहिँ? मतलब अरू केटाहरूसँग हिँड्थ्यो?
त्यस्तो खालको थियो। अनि त्यही कारणले पनि हो मैले
तपाईँको श्रीमतीले अरू केटाको बच्चा बोकेको थियो?
बच्चा पनि शङ्का त लागेको थियो मलाई।
त्यस्तो शङ्का गरेर हुन्छ त आफ्नो श्रीमतीलाई पनि?
होइन, 9 महिना हुन्छ होइन त आमाको पेटमा हामी 9 महिना मात्रै हुने हो, अनि 6-7 महिनामा त हुँदैन। 6-7 महिना अगाडि नै भइसकेको त्यो भुँडी कसरी देखियो त?
तपाईँले बिहे गर्दा नै भुँडी बोकिसकेको थियो श्रीमतीले?
होइन, 6-7 महिनाले अनि भुँडी निक्लिन थालिगयो जताउता पनि हेल्पोसमा नि। अनि त्यो भयो भने शङ्का लाग्यो।
अनि त्यसो जे जस्तो भयो भने आफ्नो श्रीमतीलाई माया गरेर पो राख्नुपर्छ त, नदेखिकन त्यसरी भन्न मिलेन नि त होइन? कि तपाईँले देख्नु पऱ्यो कि रङ्गी हात पक्रिनु पऱ्यो। अनि आफ्नो श्रीमतीलाई चाहिँ यस्तो भन्दै हिँड्दा त अनि त्यो त आफ्नै बेइज्जत भयो नि त नि।
यो चाहिँ त अब
अब आफ्नो श्रीमती जस्तो भयो नि आफ्नो हो कि होइन भन्नु न?
होइन, त्यतिखेर आफ्नो साथमा हुन्जेलसम्म चाहिँ मैले भनेको थिइनँ। अब किनभने आफ्नै बेइज्जत हुन्छ, आफ्नै फ्यामिली हो।
अब एउटा कुरा के बुझ्नुपर्छ नि,
अब एउटा कुरो भन्नुपर्दाखेरि चाहिँ त्यतिखेर भन्थ्यो समाजले भन्थ्यो, अब 6-7 महिनामै अब भुँडीदेखि थालेको छ, अब अमिलो खानु थालेको छ, अब लु भुँडी बोक्नु थालेको छ, यो कसको, यो तेरो होइन, यो बेसिया यो रन्डियामै भन्नु त मान्छेले धेरै भन्यो।
हजुर,
मैले कुरै नसुनिकन अब केही वास्तै नगरिकन अब ल्याइहाल्यो, अब यताउता भन्ने कुरो गरियो, बिस्तारै बिस्तारै कुरो बुझ्दै जाँदा यताउता फोनमा पनि अरूसँग बोल्ने, अब बिस्तारै त्यो बुझ्दै जाँदा चाहिँ मेरो मन पनि परिवर्तन भयो। त्यही कारण अर्को बाटो गरेँ, रिस उठ्नु थाल्यो त्यसपछि।
रिस उठ्न थाल्यो त्यसपछि होइन?
अनि त्यहाँदेखि मैले पनि अब छोडेपछि त अब त्यो को हो म को अब भन्नै पऱ्यो, के गर्नु त है।
अनि अब अहिले चाहिँ अब बिहे गर्ने रहर छ कि छैन तपाईँ?
अब लाइफ एउटा हो, अब फर्केर पनि आउँदैन होइन, त्यो सबैलाई थाहा भएकै कुरो हो।
हजुर। अनि छोरा भएछ कि छोरी भएछ त श्रीमतीको?
छोरा थियो अरे, तर बच्चा भएर जन्मिँदा मुर्कुटा जस्तै थियो अरे क्या, यो आँखा नाक मुखहरू अर्कै थियो अरे, मुर्कुटा जस्तो, जस्तै मान्छेको नक्सै नभएको त्यो भने बच्चा त्यो
बच्चा।
अब त बाँच्ने पनि काम रहन्छ।
भने सुनेँ मैले, त्यो भने सुनेँ होइन, मैले चाहिँ हेरिनँ।
अनि बच्चा जिउँदैछ कि छैन?
हजुर मरिसकेको त्यतिखेरै मरेको, त्यतिखेरै मरेको हो,
बच्चा चाहिँ ला हो र?
मान्छे पनि होइन।
मरिसकेको त्यतिखेरै। अब त्यो टाइपको बच्चाहरू चाहिँ थियो अरे, मान्छेको नक्सै थिएन अरे क्या। त्यसरी
होइन नि, जस्तो जे भयो नि, जस्तो जे जस्तो भयो नि बच्चा हो नि त होइन।
मैले त देखिनँ, अब त्यो समाजले हो
तर अब अनि तपाईँलाई याद आउँदैन त्यो बच्चाको, माया लाग्दैन?
होइन। अब यसो सम्झेर ल्याउँदा त अब जे भए पनि अब एउटा बच्चा हो, अब यतिखेर भए कस्तो हुन्थ्यो होइन, आफ्नै बच्चा हो। अनि त्यहाँदेखि चाहिँ अब भएको भए कस्तो थियो, अब याद त आउँथ्यो, कस्तो हुन्थ्यो होला भन्ने यसो अलिकति महसुस चाहिँ हुन्छ।
हजुर। अनि आफ्नो बुढीको माया आउँछ कि आउँदैन अहिले मनमा?
त्यसको त मलाई केही मनमै आउँदैन।
बुढीले भात पकाएर खानिदियो होलिन् कहिले, कहिले दुःख सुख पर्दाखेरि तातो पानी तताइदिनु होली, हो कि होइन?
कहिले कहिले यसो
कहिले त माया त हुन्छ नि त एउटा श्रीमतीले त होइन, जस्तो सुकै जे भयो नि।
कहिले कहिले
अब तपाईँको त मुखले त उहाँ त नराम्रै केटी भए पनि त तपाईँले त भात पकाएर खानिदियो होली नि त, अनि अब अरूलाई चाहिँ नभन्नु है त्यस्तो नराम्रो चाहिँ, हो कि होइन?
अब कहिले कहीँ सम्झिँदाखेरि चाहिँ अब यस्तो अवस्था हुँदाखेरि
ऊ जहाँ गए पनि जस्तो गए नि उसले राम्रो जिन्दगी जियोस् भनेर भन्नुपर्छ कि।
यस्तो कोही बेला
यसो हेर्दा तपाईँको पनि गल्ती हेर्छु, रक्सी खाएर दनक दिनुहुन्थ्यो जस्तो लागिरहेछ, किन भन्दा साथीसँग झगडा गर्नु हुँदो रहेछ।
अब त्यही हो होइन। होइन अलिअलि हान्थ्यो हान्न त, अब त्यस अलिअलि त दनक त अब भेट्छन्, त्यस्तै हो होइन।
यता हेर्नुहोस् त, अलिअलि त दिनुहुन्थ्यो होला दनक, अनि त्यस्तो गर्नु त पाइएन नि त। आफूले दनक खाने हो, बुढीलाई माया दिने हो नि त नि।
दाइ त्यस्तै हो, अब त्यस्तै हो। अब लाइफको बाटोमा एउटा मान्छे आइरहेको थियो, यस्तो थियो, यस्तो अब त्यस्तो थियो भन्ने याद त दाइ सबैलाई भइहाल्छ होइन।
या चाहिँ हुन्छ है। अब अहिले काठमाडौँमा बसिरहनु भएको छ, कहाँ बस्नु भएको छ तपाईँ?
अहिले यो अब म भनेको फर्स्ट टाइम हो, उहाँ यहाँ मेरो मित्र चाहिँ अब पहिले आएको हो होइन, उसलाई पनि एक दुईवटा गोरेटो यता उता डुलेको ठाउँ चाहिँ थाहा रहेछ, तर कोही बेला चाहिँ यता एउटा बाटो हिँड्दा थाहा छैन।
हजुर। थाहा छैन।
यो भनेको चाहिँ यहाँ कता पिपल बोट भन्छ, यहाँ कहाँ हो यो त होइन, यहाँ पिपल बोट यहाँ छ। आज राति म त्यहीँ सुतेँ, यहाँ मित्र चाहिँ एउटा साथीसँग आज राति पानी
ए बाहिरै सुत्नुभयो? बाहिर सुत्दा अनि कुकुरहरूले टोक्न आउला, मान्छेहरूले कुट्ला, हो कि न भन्नु न? खाने मान्छेहरू हिँड्छ झन् होइन,
त्यो पनि डर भयो मलाई होइन, डर मनमा हुन्थ्यो।
डर भयो होइन?
अनि
कसैले कुटपिट गर्ला के नराम्रो होला त्यस्तो लाग्छ नि होइन?
लाग्छ मनमा,
यदि कसैले तपाईँलाई कामको लागि बोलाउनु भयो भने जानुहुन्छ नि?
अब जान्छु।
जानुहुन्छ नि, काम गर्नुहुन्छ नि? अब तपाईँ गाउँ चाहिँ कहिले जानुहुन्छ? गाउँमा त घर होला, आमा बुवा होला नि तपाईँको, को छन्?
गाउँमा भनेको मेरो वास्तविक भन्दा चाहिँ अब आमा बाउ चाहिँ मरेको हो।
हजुर।
एउटा दाइ भनेको चाहिँ अब 18-20 वर्ष भयो होइन, बाहिर बाहिर इन्डिया बसेको दिल्लीतिर।
हजुर।
पहिले अब यस्तै कपडाहरू पुछ्ने, सिसाहरू पुछ्ने काम गर्थ्यो।
हजुर।
अहिले चाहिँ अब ठेला गाडीमा चाहिँ अब मोमो चाउमिनहरू आफैले उयो गर्दै आफ्नो पेट पाले गरिरहेको छ। अनि अर्को कान्छा बाउपट्टिको एउटा भाइ छ, ऊ भनेको इटहरीमा छ, आफ्नै पेट पाल्दैछ। अस्ति उसको भाइलाई पनि अब भेटेँ मैले, उसले सानोमा पालेको हो, उसको बाउ आमा नभउँदा, ए बाउ त थियो, आमा चाहिँ जेठी आमा थियो।
हजुर। हजुर।
अनि दिदी हुनुहुन्छ, ठुलो दिदी दार्जिलिङ, कान्छी दिदी धरान हुनुहुन्छ लिम्बूसँग।
हजुर। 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 हजुर।
अनि जग्गा जमिन चाहिँ अहिले अब पाहाडमा अलैँची बगानहरू चाहिँ अब मेरै हातमा छ भनौँ न, अब काकाहरूको जिम्मामा दिएको छु, त्यही हो दाइ।
हजुर। तपाईँको के छ, तपाईँको अरू समस्या के छ ल भन्नुहोस् त? के भयो भने तपाईँलाई सजिलो हुन्छ?
अरू समस्या भनेको चाहिँ अब म मेरो सजिलो भनेको चाहिँ अब यहाँ काठमाडौँमा काम पाउन चाहिँ गाह्रो भयो, धरानै फर्केर केही गरौँ कि भन्ने सोच चाहिँ हो। अब पैसा पनि सकिहाल्यो,
हजुर। हजुर। तपाईँ उतै फर्किने हो?
उतै फर्किनु भनेको अस्तिदेखि मोबाइल हराउनुभन्दा अगाडिदेखि यता कोही दाजुभाइहरूसँग अलिकति साबाट मागेर फर्किनु पऱ्यो भनेको, अनि उतैतिर ढलाइतिर लाग्नु पऱ्यो भनेको, त्यो मोबाइल पनि हराइहाल्यो।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर दाइ अनि फर्किनु पाएको छैन। त्यही अब मन्दिरमा रोटीहरू चढाएको खाँदैछु,
अहिले मन्दिरतिर जे पाइन्छ त्यही खाएर हिँडिरहनु भएको छ नि तपाईँ?
त्यही खाँदैछु।
अब
अनि पैसाहरू 5 रुपियाँ 10 रुपियाँ चढाएको पनि त्यही यसो खाँदै हिँड्दैछु।
हजुर हजुर। अब तपाईँ यसरी बसिरहँदाखेरि मान्छेले त भन्ला नि त, हातखुट्टा त सोझै छ, यसरी बाटोमा किन बसेको, रक्सी खाँदो रहेछ अझ त्यही माथि होइन?
भन्छ, त्यो त भन्छ, भन्छ, त्यो त फिक्सै हो दाइ।
अनि मान्छेले त भन्ला नि त, अनि त्यो भन्ने मान्छेलाई चाहिँ के भन्न मन लाग्छ?
हजुर अब त्यो भन्ने मान्छेलाई त सिधै हो दाइ, अब काम खोजेको 5-6 दिन भयो होइन, काम पनि भेटेको छैन।
काठमाडौँ भन्ने बित्तिकै काम पाइँदैन।
भन्यो त्यो काम पाइँदैन। मैले नसोधेको होइन, 20-30 ठाउँ सोधिसकेँ।
हजुर हजुर। अब केही काम पायो भने चाहिँ गर्नुहुन्छ होइन?
अब के काम पायो भने चाहिँ अब आजको दिनसम्म गर्नु पायो, ए भेटेको छैन, 6 दिन भयो।
हजुर,
अब के पायो भने चाहिँ गर्छु।
गर्ने हो।
त्यो मेरो विचार छ। अब खानु पायो भने अनि महिनाको 6-7 हजार दियो भने त्यति भयो मलाई पुग्छ। उता अलैँची बगानमा खुवाइहाल्छ, दसैँ तिहारमा आइहाल्छ, काकाले उतादेखि पठाइदिइहाल्छ।
ए हजुर हजुर। अब एउटा कुरा के बुझ्नु पऱ्यो भने काम मात्रै गर्छु भने हुँदैन, आफ्नो बानी पनि सुधार्नु पऱ्यो।
हुँदैन, बानी पनि सुधार्नु पऱ्यो होइन बा।
रक्सी खानालाई अलिकति कम गर्नु पऱ्यो। रक्सी त खानुहोस् नखानुहोस् झ्याप्पै छोड्नु भन्दिनँ।
रक्सी खान कम गर्नु पऱ्यो।
राति राति सुत्ने बेला चपक्क खाने झपक्क सुत्ने हो कि होइन बुवा?
राति राति सुत्ने बेलामा 1-2 गिलास खाने, अनि त्यस्तै अलिकति कम चाहिँ गर्नु पऱ्यो भनिरहेको छु।
अनि अरू के छ तपाईँलाई भन्न मन लाग्यो? अरू कुरा के छ ल भन्नुहोस्।
अब भन्नु लाग्नु भनेको त अब के छ र दाइ, अब एउटा केही रुमहरू अलिकति, अब यो ठाउँ भनेको मगरा छ होइन, यो ठाउँ भनेको चाहिँ अब मगरा छ।
अब तपाईँको दाजुभाइ आफन्त दिदीबहिनी कोही होलान्, उहाँहरूले कन्ट्याक्ट गर्नु भएको छैन होला, कन्ट्याक्ट गर्नु चाहिँ के भन्न खोज्नुहुन्छ त अनि?
अब उहाँहरूले कन्ट्याक्ट गर्नु भने के भन्नु र, अब यस्तै छ जिन्दगी बिहाल छ, काम खोज्दै हिँडेको मान्छे काम पनि भेटिएन। अब उहाँलाई दाइलाई भेटेँ, अब उहाँ दाइसँग अलिकति भेटेर खुसी लाग्यो।
अब तपाईँको श्रीमतीलाई चाहिँ के भन्न मन छ त?
श्रीमतीलाई त अब त्यस्तै हो, अब जहीँ भए पनि अब होइन, बाजिन्जेल चाहिँ गरी खानै पऱ्यो खुसीसँगले जिन्दगी भने राम्ररी बस्नु, त्यही हो है, त्यही हो, त्यही भन्नु।
राम्ररी बस्नु है, ल त्यही भन्नुहोस् है त। हस् हुन्छ ल, धन्यवाद छ।
धन्यवाद, नमस्ते।
नमस्ते नमस्ते। के गल्ती बोलेर माफ गर्नु होला है।
होइन,
यो तपाईँ आफ्नै इच्छाले बोल्नु भयो नि मसँग होइन, केही तपाईँलाई मैले कर गरेको छैन नि है।
आफ्नै इच्छाले बोलेको, आफ्नै इच्छाले, होइन, मेरो मनको कुरा पनि छ, त्यही आफ्नै इच्छाले बोलेको।
हस् हस्।
नमस्कार।